NP Live TV.
म तिमी त एक्लै बाँच्न सक्दिनँ, खालि तिमीलाई मात्रै याद।
होइन हौ दाजु, त कोसँग बोलिरहेको यस्तरी?
कोसँग हो नि, म तेरै भाउसँग त बोलेको नि।
होइन हौ केटा, हिजो माथला घरे दाजुले नि तेरै भाउजूसित कुरा गर्दैछु भन्दै थियो। अस्ति त पल्ला घरे साइलाले पनि तेरै भाउजूसित कुरा गर्दैछु भन्दै थियो। आज तँसित होइन, मलाई मेरो भाउजूको चाला मलाई ठिक लाग्दैन हौ केटा। मेरो बुढी जस्तो हुनु नि, कहिले मामाको फोन आउने, कहिले काकाको फोन आउने, कहिले हजुरबाको फोन आउने, कहिले सानीमाको फोन आउने, त्यस्तो आफन्तको प्यारो पो हुनुपर्छ त। दाइ उहाँ विदेश गएको एक वर्ष नि भएको छैन, भाउजू यहाँ अनेक नाटासित फोनमा बोल्दा रहेछन्। आज भाउजूलाई नकराइकन चाहिँ भएन।
हो हो, कराउनै पर्छ। म तिमीलाई भोलि जसरी भेट्छु।
होइन भाउजू, के हो तपाईँको पारा?
होइन, तपाईँलाई चाहिँ एक्कासी के भयो?
अझ के भयो रे? दाजु विदेश गएको एक वर्ष भएको छैन, यस्तो लुगा लाएर हिँडेको छ। ओ, न सिउँदोमा सिन्दुर छ, न गलामा पोते छ। तपाईँको इज्जत नभए पनि हाम्रो इज्जत त राखिदिनु। गाउँठाउँमा हामीलाई के भन्छन् मान्छेले?
होइन, के भन्नु खोज्नु भएको? मैले त कुरै बुझिनँ त।
उहाँ गाउँभरिका मान्छेहरूले तेरो भाउजू ठिक छैन, तेरो भाउजूको नियत राम्रो छैन भनेपछि मैले के भन्ने हँ?
होइन, तपाईँले के दोष लाउनु खोज्नु भएको मलाई?
अझ के दोष अरे? 24 घन्टा फोनमा झुन्डेको झुन्डै झुन्डेको झुन्डै गर्नुहुन्छ अरे तपाईँ। आज त मैले एउटा केटासँग बोल्दै गरेको प्रत्यक्ष सुने।
ए, तपाईँले मलाई यस्तो ड्रेस लगाएको देखेर भन्नुभएको होला। तर ड्रेस यस्तो लाए पनि चरित्रहीन महिला होइन म।
ओ ईश्वर, के हो तेरो पारा? हँ? जहिले भाउजूसँग गर्न गरेको मात्रै सुन्छु त।
किन गाली नगर्नु नि? औमा जतिखेर नि मेरो साथीहरू फोनमा झुन्डेका झुन्डै गर्छन्, होइन कोसँग कुरा गरेको भनेर सोध्छु, भाउजूसँग भन्छन्। अनि के गर्नु त भाउजूलाई नकराएर?